सबैलाई एकदम अच्छा लेकिन धन भएर
देवी देवताहरूले यहाँ अवतरेर
भवानीले रक्षा गरेर,
सारा यसरी सबै
झाँक्री बाजेले रक्षा गरेर, कुलपितृले रक्षा गरेर निरोगी भएर सबैजना।
ल ल आशीर्वाद दिनुहोस् ल।
ल ल, आशीर्वाद त एकदम हाल्नुहोस्।
एकदम सुख शान्ति भएर आशीर्वाद दसैँको आशीर्वाद लाएर देवी देवताले रक्षा गरेर मनमा शान्ति भएर रोग सबै हटाएर मेरो धर्मपत्नी अलि होइन त्यति हो भन्छ
मलाई के थाहा, मन त हालिरहन्छ
ल कहाँदेखि
म हालिरहन्छु।
त्यो त आफ्नो मर्या मर्या हुँदो रहेछ क्या हो त्यो त।
नमस्ते मात्र है।
ल ल जिउ गर्नुहोस् ल, जिउ पैसा दिएपछि मात्रै जिउ गर्नुहोस् है भाउजू, पैसा दिए मात्रै जिउ गर्नु ल। ओके, हजारले त अलिक पुगेन
ल के यसले त केही नै आउन्न बुढा।
त्यो त भन्ने नि
भरे मलाई नै दिए है भन्नु न त अहिले फेरि।
एकदम धन्यवाद आशीर्वाद छ मेरो।
ओके ल
ल परमेश्वर हाम्रो भाइलाई
ल,
यो दसैँको उपलक्ष्यमा हामी टिकाको पूजा गरिरहेको छ। देवी देवताहरूले सबैले रक्षा गरेर मनमा आँटेको कुरा सबै पुगेर मनमा शान्ति, जे पनि शान्ति भइराखेर धनहरू सबै दाहिने भएर परमेश्वरलाई रक्षा गरेर है भाइ।
ल,
यतापट्टि राखौँ। ल आशीर्वाद दसैँको फेरि फेरि पनि पूजा
देखाउने
देखाउनु थापेर भन्नु पऱ्यो नि त एकछिन।
पैसा त नदिने हुन्थ्यो त मामा।
पैसा चाहियो नि भान्जी, तिमी के भनेको ल।
ल भान्जी भाइ त्यहीँबाट ठिक छ, ठिक छ, आशीर्वाद छ, आशीर्वाद छ त्यहीँ।
ल दाइ
ल हाम्रो ज्योति भाभीलाई एकदम आशीर्वाद छ। दिदीको आशीर्वाद दिन त जान्दैन भन्दैछ त। भगवान् भाग्यमानी भएर अझै भाग्यमानी भएर एकदम रोग व्याधिहरू सबै हटेर देवी देवताहरूले रक्षा गरेर
भाग्यमानी छ, अझै भाग्यमानी हुन्छ मेरो बुढी, निरोगी हुन्छ है मेरो बुढी,
सबभन्दा ठुलो कुरा त निरोगी
निरोगी।
निरोगी संसारभरिको देवी देवताले रक्षा गरेर इष्टमित्र सबै खुसी भएर भनेको जस्तो भएर भन्ने आँटेको पुगेर
भयो भने अच्छा लेकिन हुन्छ।
तैँले पैसा थाप्ने हो
ल अलिक टिका कम्ती आज है त्यहीँबाट
ल, जिउ गर ल।
ल आशीर्वाद छ।
ओके ल
ल,
ल हाम्रो मेरो प्यारो भान्जालाई भगवान्ले रक्षा गरेर परमेश्वरले यसरी धेरै पछि लाग्यो होइन भान्जे टिका, यसरी टिका लगायो भान्जा दिनभरि घुमेर यस्तो रमाइलो भयो आज है।
धेरै पछि लाग्यो।
मनले आँटेको पुगेर देवी देवताले रक्षा गरेर परमेश्वर रोग व्याधि सबै हटाएर दुश्मनहरू सबै हटेर परमेश्वर भनेको मन आँटेको पुगेर ए भान्जा मैले लगाइदिन्छु नि
के हो आमा?
काना होइन। ल भन्छ फुल र दक्षिणा पनि होइन भान्जे।
दक्षिणा त एकदम, दक्षिणा त चाहिन्छ,
ल ल ल ल आशीर्वाद।
ल मामा।
होइन तिमीलाई त मैले हो ढोग्ने, यस्तो हाम्रो त
ए होइन,
टाउको चाहिँ नठेकिस् है।
ल सानो भान्जा पहिलोचोटि होइन भान्जा दसैँ
ए फर्स्ट दसैँ जापानमा।
मेरो एकदम भाग्यमानी भएर मेरो भान्जा भनेको जस्तो पुगेर आँटेको पुगेर भगवान् देवी देवता सबैले रक्षा गरे परमेश्वर इष्टमित्र सबै दाहिने भएर परमेश्वर रोग व्याधि सबै हटाएर परमेश्वर भनेको आँटेको पुगेर परमेश्वर।
मेरो भान्जा ज्ञानी छ, अझै ज्ञानी हुने।
ज्ञानी छ, ज्ञानी त महाज्ञानी छ, ज्ञान दिउँसो त
सबभन्दा त निरोगी हुनु पर्यो।
निरोगी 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 भन्ने त होइन भन्दै।
निरोगी निरोगी हुनु पऱ्यो।
ल ल ल ल ल जाने
ओके मेरो भान्जी चाहिँ एकदम निरोगी भएर है, यो दसैँको टिकाले सबै रोग कष्ट व्यथा सबै हटेर यसरी सधैँ टिका लाउनुपर्छ। अब हामी हाम्रो राम दाइकोमै लाउनुपर्छ कि सधैँ फेरि है।
मूल घर
के अरे सुरज भाग्यमानी भएर झाँक्री भएर देवी देवताले रक्षा गरेर रोग कष्ट नलागेर,
निरोगी भएर।
गर्दैन
के अरे रोग कष्ट नलागेर के अरे
भोलिसिको आखिरी भन्न।
देवी देवता झाँक्री भएर देवताले रक्षा गरेर
ज्योतिले भनेको सबै सुरजले मान्ने भएर अहिलेसम्म त माने हा, तैपनि अझ
मनमा चिताएको पुऱ्याएर।
ए पाती थिएन नि त अहिले त।
आशीर्वाद दिनु। मैले
बुढा बुढा फुल पनि गरिदियो रहेछ है।
ल धन्यवाद हजुर। आइज गऱ्यो भने तपाईँले।
औ भान्जीलाई रोग कष्ट नलाएर झाँक्री भएर देवताले रक्षा गरेर मनमा चिताएको पुरा र सबभन्दा कुरा चाहिँ रोग कष्ट हरण भएर।
खै यताबाट
निरोगी हुनु पर्यो।
आजकल त भान्जा आज दिनभरि मसँग हिँड्न सकु।
आज त मजाले हिँड्यो नि है।
निरोगी भएर आएछ ल।
आज त यति गफ गरेन, एक वर्षको गफ एकैचोटि गरियो।
अझै
ल ल हाम्रो भान्जा
भान्जालाई के अरे देवी देवताले रक्षा गरेर, के अरे हाम्रो झाँक्री भैरी देवताहरूले रक्षा गरेर रोग कष्ट हरण भएर निरोगी भएर भान्जा।
थाहा भएन त्यसमा
जति काम गरेर नै नथाकेर, जति पढेर नै नथाकेर
त्यही त नि।
जापान जानुपर्छ। अब जापान आइसकेपछि जापानै
मनाले आँटेको सब पुरा भएर होइन।
मनमा आँटेको सबै पुरा
मेन चाहिँ निरोगी हुनु पर्यो। अब
अब बेमारी भएर
ल अब फोटो टिका टार्दा सकेपछि अब खानपान।
खानपान होइन।
खाम्पाई।
सुट्ट यतापट्टि भिडियोतिर नि हेरौँ
ल ल सानो खिच्दा ल सबैले यस्तो गर्दै चल्छ। दाइले अलिक बस्नु अप्ठ्यारो भयो क्या।
होइन, ठिक छ।
ल सुरु है त।
ल ल भान्जेको त भात गरौँ, तिमीले चाहिँ त्यो गर न।
ल सुरु है।
इतादाकिमासु।
ल
ल
ल
इताकिमास है। ल त्यो
है, हजुर।
दाइ अलिकति ल है।
ल इतादाकिमासु।
ल
दाइ अलि उता जानु थोरै सर्छु
भिडियो गर्दा ल भिडियो हामी इतादाकिमासु गर्छ, तर भिडियो गर्दैन।
ल है। तपाईँ यता हेर्नु त, तपाईँ नचपाउनु त एकछिन।
कहाँ कहाँ हाल्नु
मुखमा छ अनि
ल है रेडी
ल इतादाकिमासु।
है दोजो
ल है।
फोटो नि क्लिक गर्दैछु।
सुरज कस्तो लाग्यो आजको दसैँ? के भयो
एकदम ठिक छ दाइ, हेर्नुहोस् शेरवानी लगाएको छु आज पनि झट्ट लाएर।
अहिले चाहिँ कपडा चाहिँ दामी लाग्छ, झिल्कने दिएछ कि केटा।
दसैँमा जे होस् एकदम आरिगातो गोजाइमासु दाइ, सधैँ वर्षैपछि यसरी लाउनु पर्छ हामीले है। ल हाम्रो भान्जालाई पास ल।
ल भान्जा
ल यस 2082 सालको दसैँ राइलामाको यानि कि वीर प्रसाद गुरुङको घरमा जापानमा एकदम भरपुर रमाइलो गरियो।
नत्र आज तल गएर फेरि भोलि पर्सि एक दुई दिन
रमाइलो टिका लगायो, खाना खायो अनि गफ पनि मिठो मिठो भयो,
सोधेर तल गयो भने
गफ चाहिँ साह्रै मजाको भयो होइन भन्ने
रमाइलो भयो। किसिम मिठो भयो नि गफ त, रमाइलो भयो।
होइन? ल भन्ने
हजुर।
सन्चै छ भान्जा।
हजुर, आज मामा घर आएको अरे, टिका नि लगायो नि जापान आएर फर्स्ट टाइम।
ल फर्स्ट टाइम भयो होइन भान्जा?
हजुर, दक्षिणा पनि पायो।
पैसा नि पायो।
दसैँ पनि भयो।
यहाँबाट यस्तो।
ए आजको दसैँ पनि मनाइहाल्यो होइन?
ह्याप्पी दसैँ दाइ। मनाइयो यो सालको, अब फेरि अर्को साल योभन्दा रमाइलो गरेर।
अर्को साल। ओके ओके। नानी खानेकुरा कस्तो भयो मैले बनाएको?
खानेकुरा नमिठो।
त्यत्रो
दिनु।
आजलाई दसैँको टिका देवी देवता सबैले रक्षा गरेर, नवदुर्गा माताहरूले रक्षा गरेर, खेमाङको देवी देउता उता के अरे डाकुलको देवी होइन, देवी देउताहरूले रक्षा गरेर
मलाई
सबै नेपालको जापानको पनि देवी देउताले रक्षा गरेर अब त यहाँ संसारभरिको होइन अहिले यहाँ आउनुभयो आँटेको मनले आँटेको पुगेर निरोगी भएर
सबै
बुद्धि आएर
है। नानी टिस्यु पेपर हँसी चाहिँ हँसी गर्नु पऱ्यो नि त।
पल्टिनु।
मेरो फोनमा एकदम राम्रो फोटो आउँदो रहेछ।
हो र, त्यो त मोमो किनिदिएको खालि फ्री भन्छ फ्री भन्छ।
है
त्यो तिमीलाई पर्दैन भन्ने मलाई थाहा छ।
तिमी
के भनेको आशीर्वादसँग 1 करोड दिएपछि त हो कि होइन?
ल त ल है ल है।
ल ल हात मिलाऊ।
मेरो पालि है।
ल आज चन्द्रमा चाहिँ बनेर हाम्रो चाहिँ बहिनी
ए यो कता
ए म त आज बहिनीलाई देख्ने बित्तिकै ए हाम्रो बहिनीले है प्रभु भगवान्हरूले रक्षा गरेर देवी माताहरू सबैले रक्षा गरेर मनाले चितेको सबै पुग्ने भएर परमेश्वर निरोगी भएर मन शान्ति भएर देवी देवताहरू सबै दया भएर अरू भन्दा त जल्दी के हो होइन, सबैभन्दा निरोगी होइन, निरोगी भएर मनाले आँटेको सबै पुग्ने भएर अन्त अहिलेसम्म पुगिरहेको छ।
निरोगी
त्यही पनि यहाँको आशीर्वाद हो होइन।
अलि धेरै काम गरेर एउटा त्यो उयो भने
ठिक्क ल कतै पुस भयो टिसक्नु भयो,
होइन, ठिकै छ,
टिका त मजाले भइसक्यो है।
ठिकै छ। ल बहिनी र आरती बसी त म भइहाल्छ।
अब हुन्छ दाइ, हेर्नु त भिडियो
होइन ठिक छ, जस्ट फोटो
ल नानी उता हेर, यता नहेर,
एकदम निरोगी भएर निरोगी ज्ञानी ध्यानी सबै कुरा पूर्ण भएर धेरै आशिष हाल्नु पनि हुँदैन, फेरि धेरै भयो भने। ल
जमरा एउटा दिनु।
ब्लग जमरा थोरै काटेर
होइन ठिक्क
ढोक्ने होइन उता उता।
यसो हुँदैन। ल एकदम
बसाल्ने हो।
ल हाम्रो बहिनीलाई दसैँको टिका लाएर एकदम विजया दशमीको शुभकामनाको साथमा दुर्गा भवानी सबैले रक्षा गरेर निरोगी भएर एकदम फलिफाप भएर मनले आँटेको सबै कुरा पुगोस् हाम्रो बहिनीलाई।
हेलो हजुर, रेडी भयो।